पहिले यो भिडियो हेर्नुहोस्। उहाँ हुनुहुन्छ कमल सर। उहाँ भाषण गर्दा गर्दै सडन कार्डियाक अरेस्ट भएर मृत्यु हुनुभयो। त्यस्तै भर्खर मात्र इन्डियन आइडलका विजेता प्रशान्त तामाङ पनि। उहाँहरूको आत्माको चिर शान्तिको कामना पनि गर्दछु। नमस्ते, म Doctor Rajendra Manandhar, Padmashri Homeopathic Clinic Pokhara New रोडमा कार्यरत छु। तर आजकल धेरैजनालाई यौवन अवस्थामै किन सडन कार्डियाक अरेस्ट भएर मृत्यु भइरहेको छ त? पहिला बुझौँ सडन कार्डियाक अरेस्ट वा सडन कार्डियाक डेथ भनेको के हो त? सडन कार्डियाक अरेस्ट वा सर्कुलेटरी एरेस्ट एक यस्तो अवस्था हो जसमा मुटु अचानक वा अप्रत्याशित रूपमा धड्कन बन्द हुन्छ। जब मुटु धड्कन बन्द हुन्छ, शरीरभरि रक्त सञ्चार राम्रोसँग हुन सक्दैन र मस्तिष्क र अन्य अङ्गहरूमा रक्त प्रवाह कम हुन्छ। जब मस्तिष्कले पर्याप्त रगत प्राप्त गर्दैन, यसले व्यक्तिको चेतना गुमाउन सक्छ र अक्सिजनको कमीको कारणले केही मिनेटमै मस्तिष्क कोषहरू मर्न थाल्छन्। यसको मेन कारण हो मुटुमा ब्लकेज। लगभग 90% वयस्कहरूमा सडन डेथ भयो भने ब्लकेजकै कारण हुन सक्छ, एक्सिडेन्टल केसहरू बाहेक। फोक्सोको, मृगौलाको वा कुनै पनि क्यान्सरबाट सडन डेथ हुँदैन। साधारणतया हाम्रो मुटुलाई रक्त सञ्चार गर्ने मेन तीनवटा धमनीहरू हुन्छन्। राइट कोरोनरी धमनी जसले 30% रक्त सञ्चार गर्ने गर्दछ, लेफ्ट कोरोनरी धमनी जसले 70% मुटुलाई रक्त सञ्चार गर्दछ। लेफ्ट कोरोनरी धमनी सुरु भएर लगभग 1 इन्च तल पुगेपछि सर्कमफ्लेक्स धमनी र लेफ्ट एन्टेरियर डिसेन्डिङ धमनीमा विभाजित हुन्छ। यी धमनीहरूमा 100% ब्लकेज भएमा मुटुमा रक्त सञ्चार हुँदैन र कार्डियाक एरेस्ट भएर अचानक मृत्यु हुने गर्दछ। कहिलेकाहीँ मुटुको धमनीको इन्डोथेलियममा ब्लकेज बढ्दै जान्छ र एक दिन त्यो धमनी फुट्छ अनि 100% ब्लकेज हुन जान्छ, जसले गर्दा मुटुको त्यो भाग लगातार शरीरको अन्य भागमा रक्त सञ्चार हुन पाउँदैन। यदि यी तीनवटा धमनी मध्ये एकवटामा ब्लकेज भयो भने मेजर एट्याक भन्दछौँ, तर यसमा मान्छेको मृत्यु हुँदैन। बाँकी रहेको धमनीले रक्त सञ्चार गरेको हुन्छ। लेफ्ट कोरोनरी धमनी जसले 70% मुटुमा रक्त सञ्चार गरेको हुन्छ, यदि त्यसमा 100% ब्लकेज भएमा मान्छेको तत्काल मृत्यु हुन सक्छ। थाहा नै हुँदैन उनलाई मुटुको रोग छ भनेर, हार्ट अट्याक भएर मृत्यु हुन्छ। त्यो ब्लकेज बिस्तारै बढ्दै जान्छ र 50देखि 60% ब्लकेज भएपछि धमनीको इन्डोथेलियम कमजोर हुन जान्छ र फुट्छ। जब मान्छे धेरै तनावमा हुन्छ, धेरै रिस उठेको हुन्छ, बलपूर्वक व्यायाम वा बलपूर्वक काम गरेको हुन्छ, त्यसबेला त्यो धमनी फुट्ने गर्दछ। याद गर्नुहोस्, यदि तपाईँको कोलेस्ट्रोल हाई छ, ट्राइग्लाइसराइड हाई छ, मोटोगाटो हुनुहुन्छ, सुगर हाई छ, प्रेसर हाई छ, धेरै धुम्रपान वा मद्यपान गर्ने बानी छ, परिवारमा मुटुको रोग छ भने पहिले नै स्वास्थ्य जाँच गर्नुहोस् ताकि कतै मुटुमा ब्लकेज त छैन। रगत परीक्षणको साथै सिटी कोरोनरी एन्जियोग्राफी गर्यो भने मुटुको ब्लकेजको साथै कहाँ ब्लकेज छ त्यो पनि थाहा पाउन सकिन्छ, जसले गर्दा जो कोही यसरी सडन डेथ हुन नपरोस्। माथिको भिडियोमा कमल सर अचानक बोडी लडबडाएर लड्नुभयो। सबैजना हुल बाँडेर के भो के भो भन्ने मात्र सुनियो, तर कसैले पनि भिड हटाएर सिपिआर दिएको देखिएन। यदि समयमै सिपिआर दिन पाएको भए हस्पिटल लाँदासम्म बच्न सक्ने थियो कि? त्यसैले हरेक व्यक्तिले बेसिक लाइफ सपोर्टको बारे बुझ्न जरुरी छ। यदि तपाईँलाई सिपिआरको बारे बुझ्न र जान्न चाहनुहुन्छ भने मेरो टिकटक आइडी डाक्टर राजेन्द्र मानन्धर 96मा राखेको भिडियो हेर्नुहोला भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्।